नमस्ते हजुर। म के भन्न आइरहेको छु भने नि, ममता काफ्लेको जस्तो श्रीमान कसैको नपरोस् महिलालाई। त्यस्तो दैत्य श्रीमान पनि पर्दो रहेछ। आमामा, काटेर गाडेर लास बेपत्ता पारेर अहिले चौकीमा गएर त्यत्रो बेइज्जत भएर है, अर्काको छोरी त उसले सजिलै मार्न सको, आफ्नो सन्तान त उसले मार्न सकेन होइन। अर्काको छोरीलाई नि पढाउँदा बढाउँदा हुर्काउँदा कति गाह्रो भएको होला। उसलाई त उसले टुक्रा टुक्रा पारेर मारो, आफ्नो सन्तान त उसले माया गरेरै राखेको रहेछ भनौँ। र यस्तो दैत्य राक्षस के, राक्षसको नि महाराक्षस, यस्तो श्रीमान कसैको नपरोस्। र चेलीहरू पनि अलिकति सतर्क हुनुहोस् है। कसैले जाम भन्दाखेरि जानी, खाम भन्दाखेरि खानी नगर्नु होला। एकदम सोचेर विचार गरेर गर्नु होला। हुन त अहिले सबैले सोच्ने विचार गर्ने त गर्नुहुन्छ, त्यही पनि अब यो भाग्यले कहाँ लान्छ के गर्छ भन्ने कुरा त कसैलाई थाहा त पाइँदैन, पाइन त। सायद अब तिनलाई त्यसैका हातबाट मर्नु लेखेको थियो होला कि, र उसले आज त्यस्तो अपराध गर्यो। र अब अर्को अर्को केटीहरूसँग लागेर पनि त्यस्तो गर्यो अरे, गाडी बेच्ने, घर बेच्न तयार पार्ने, अमेरिका जस्तोमा क्या मा त त्यस्तो गर्ने, नेपालमा कति विकृति होला क्या, महिला कति पिछाडिएका होलान् के। तर महिला पुरुष सम्बन्ध हुन् भन्छन्, तर पनि अझ पनि महिलाले ठाउँ पाएका छैनन् के। भने यस्तो हत्याराले यस्तो गरेर मार्न सक्ने हत्यारालाई मैले के भन्न चाहन्छु भने यो भिडियो 3 करोड जनता र अमेरिका जहाँसँगै यो भिडियो पुगोस्। अमेरिकाको प्रहरीहरूले पनि उसलाई कडाभन्दा कडा कानुन गरोस्, अझभन्दा फाँसी नै दियोस् भन्न चाहन्छौँ हामीले त। यो अपराधीलाई फाँसी दियो भनेदेखि चाहिँ बल्ल नेपालमा केही शान्ति हुन्थ्यो कि। नेपाली 3 करोड जनता उर्लिराखेका छन् र यो विभिन्न मिडिया भिडियोहरू संसारबाट हामीले सामाजिक सञ्जालबाट हामीले थाहा पनि पाइसकेका छौँ र यस्तो कसैलाई नि नपरोस्। र म अमेरिकाका प्रहरीहरूलाई नि के भन्न चाहन्छु भने त्यो ममताको श्रीमानलाई कडाभन्दा कडा कारवाही होस्, सकभर उसलाई फाँसी नै होस् भन्न चाहन्छु। र सबै चाहेको पनि यही हो। तर अरू चेलीबेटी अब यस्तो नहोस्। अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, जहाँ तहीँ हुने चेलीबेटीहरू सतर्क बस्नुहोला। आफू घरबाट पीडा पर्नुभएको छ भने ती कुरा बाहिर ल्याउनु होला भन्न चाहन्छु, भित्र नराख्नु होला। इज्जत जान्छ भनेर कसैले नि नसोच्नु होला। इज्जत जाँदैन, कसैले कमेन्ट लेख्दैमा कसैले केही भन्दैमा इज्जत जाँदैन। सबभन्दा इज्जत राख्ने भनेको हामी आफै माथि हो। अरूले के भन्छन् अरूले के गर्छन् भन्ने माथि कोही पनि नलाग्नु होला। त्यसो भन्दैमा इज्जत जाँदैन। कमेन्ट कसैले लेखेर हामीलाई हाल्दैमा हाम्रो इज्जत जाँदैन होइन। जो त छ, म सचेत छु त सचेत हुन्छु, सचेत छैन त सचेत हुँदिनँ भनेदेखि कसैले कमेन्टका पछि नलाग्नु होला। सबै चेलीहरू पीडित हुनुहुन्छ भने बाहिर आउनुहोला। हामीले केही सहयोग गर्नुपर्छ भने पनि हामीलाई कल गर्नुहोला, हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भन्न चाहन्छु। कोही पनि पीडित दुखी भएर नबस्नुहोला साथी हो भन्न चाहन्छु म।
फर you पेजभरि नै ममताको केसले होइन एकदमै तताइरहेको छ। जता स्क्रोल गर्दा नि त्यही नै आइरहेको छ होइन। हामी जुन देशमा पुगे पनि, हामीले जति नै बोल्ड लुगा लगाए पनि, हामीले जति नै जे जे गर्छौँ भने पनि, जबसम्म हामी आफ्नो लागि आफैले स्ट्यान्ड लिन सक्दैनौँ नि, तबसम्म हामी जहिले पनि पछाडि नै हो कि। तपाईँ जुनसुकै देशमा जे काम गर्नुहोस्, तपाईँको त्यो सोचाइ फेरिएन भने चाहिँ कामै छैन है। डिभोर्स गर्नुपर्छ भन्ने पक्षमा त म छँदै छैन होइन, तर मान्छेको ज्यानभन्दा ठुलो चाहिँ डिभोर्स होइन कि। डिभोर्स गरेर मान्छे खुसी हुन सक्छ भने मेरो लागि त त्यही नै ठुलो कुरा हो। हेर्नुहोस्, डिभोर्ससम्म पुग्ने कोही पनि मान्छेले यत्तिकै सजिलो एउटा सानोतिनो कुरामा चाहिँ मान्छे डिभोर्सको केससम्म त पुग्दै पुग्दैन होइन, 100% स्योर हो त्यो त। अनि त्यो डिभोर्स गरेर मान्छेहरूले के भन्ला, मलाई फल्नाले के भन्ला, मेरो बाबाआमाको इज्जत जान्छ, मेरो समाजले के भन्ला, मलाई कस्तो होला भन्ने दिमागबाट एकदम हटाइदिनु कि। यदि तपाईँको रिलेसनसिपले वर्कआउट गरेको छैन, तपाईँलाई अब्युज भइरहेको जस्तो लाग्छ होइन, यो जति गर्दा पनि कामै गरेको छैन भने प्लिज छोड्दा राम्रो के। यस्तो कम्तीमा यस्तो न्युज त सुन्नु पर्दैन नि होइन। बिचरा त्यो बिचमा त्यो सानो बच्चा पिल्सिराखेको छ कि, के गल्ती थियो क्या उसको होइन। अनि त्यही भएर अहिले हामीले हामीले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ, हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि डिभोर्स गर्ने बित्तिकै अब छोरी मान्छेलाई नि यही खराब होला, यसकै यस्तो भएर हाम्रो ध्यान चाहिँ त्यतातिर मात्रै छ कि हामी सहानुभूतिको शब्दहरू त्यतिखेर मात्रै हामीले सामाजिक सञ्जालमा आएर पोस्ट गर्छौँ, जति बेला मान्छे यो संसारमै रहन्न कि के फाइदा भएर होइन। अहिले पनि यो के भन्छ, मिना दिदीलाई हेरौँ न, मिना दिदीको डिभोर्स भइसकेपछि मिना दिदीले आएर अर्को बोयफ्रेन्डसँग खालि एउटा किस मात्र गराएछ होइन, हग मात्र गरेको छ, आफू उनीहरू घुमेको भिडियो मात्र हालेछ, हामी कति गाली गरिराखेको छौँ कि होइन। म त त्यही भन्छु, मान्छेले रमाउन दिनु न, खुसी हुन दिनु के मान्छेलाई आफ्नो लाइफमा। त्यो हुँदा नखाँदाको रिलेसनसिपमा दिनदिनै झगडा गरेर दिनदिनै लडाभाती गरेर बस्नुभन्दा त त्यसरी नै बस्नु ठिक छ नि। किन बिहे गर्नु, किन त्यो बेकारको त्यो के अरे टाउकोमा यतिकै 2 दिनको जिन्दगी हो यो, एकचोटि पाएको जिन्दगीमा किन यत्रो टाउकोभरि यो हुन्छ नि अनावश्यक टेन्सन लिएर बस्ने त नि होइन। त्यो भएर हेर्नु दिदीबहिनीहरू, जति ठुलो भाषण गरे पनि, जति नै ठुल्ठुलो कुरा गरे पनि, जति ओपन लुगा लगाएर म बोल्ड भनेर भने पनि आफ्नो लागि तपाईँहरूले स्ट्यान्ड लिन सक्नु भएन भने चाहिँ यस्तो खालको घटनाहरू चाहिँ जहिले पनि दोहोरिन्छन् है। त्यही भएर सानोतिनो कुराले मान्छेले डिभोर्स गर्दैन। डिभोर्स गर्ने मान्छेहरू सबै मान्छेहरू नराम्रो हुँदैन है, सबैको आफ्नो आफ्नो जीवन जिउने तरिका हुन्छ। त्यही भएर सबैलाई रेस्पेक्ट गरौँ। अनि यदि तपाईँहरू कोही अझै पनि कोही त्यस्तै रिलेसनसिपमा हुनुहुन्छ भने प्लिज छोडिदिनु त्यस्तो रिलेसनसिपको लागि रुन कराउन अनि मेरो परिवारको इज्जत छोडिदिनुहोस् के। सबैभन्दा पहिला तपाईँ आफू हो कि परिवारको इज्जत भनेको तपाईँ बाँचेपछि त इज्जत हुने हो नि होइन।
अब देश र विदेशबाट साथीहरूले सोधिरहनु भएको छ कि ममताको केसमा के भइरहेको छ भनेर। अब ममताको केस एकदम राइट ट्र्याकमा गइरहेको जस्तो देखिन्छ साथीहरू, किनकि लास्ट चोटिको कोर्ट हियरिङमा चाहिँ यता कमनवेल्थका लयरहरूले एकदमै स्ट्रङली प्रमाणहरूको चाहिँ विभिन्न वर्षा गराएको अवस्था छ। त्यो पछाडि डिफेन्डर पक्षबाट त एक किसिमले भन्यो भने यो केसमा कसरी रिथिङ्क गर्ने भन्ने पनि उनीहरूले गर्न सक्ने सम्भावना छ। तपाईँहरूलाई एउटा ब्रेकिङै न्युज जस्तो भनौँ मैले कि एकचोटि डिफेन्डर्सहरूको मिटिङ पनि भइसकेको छ। कतै हामीले चाहिँ गिल्टी प्ली गर्ने हो कि यो केसमा, यदि गिल्टी प्ली गर्ने हो भनेदेखि चाहिँ धेरै कुरामा माफी पनि हुन सक्छ भन्ने तरिकाले। अब पब्लिक डिफेन्डर्सहरूले सर्वप्रथम त जति पनि लाइफ लाइनहरू छन् ती सबै प्रयोग गर्ने भएकोले गर्दा करिब करिब 10वटा हियरिङहरूमा चाहिँ 10वटा सुनवाईहरूमा 7-8वटा त उनीहरूले नै ल्याए होइन। त्यसले के के कुरा माग गरिरहेको हुन्छन्, तर उनलाई छोडेको त छैन नि अदालतले, उनलाई भित्रै राखिरहेछ नि त। अस्ति दिएको टाइम लाइन अनुसार त अब 30 तारिक अमेरिकाको टाइम अनुसार 30 तारिकमा उनको हत्या भएको आशंका प्रहरीले गरेको छ। अनि 30 तारिक अगस्त के अरे जुलाईको 30 तारिक अनि 31 तारिकमा चाहिँ सम्ममा चाहिँ त्यो क्लिनअप गरेको, सारा ट्र्यासहरू लगेर फालेको, ठुल्ठुला हेभी ड्युटी ट्र्यास ब्यागहरू चाहिँ विभिन्न ठाउँमा लगेर फालेको, सीसीटीभी क्यामेराको फुटेजमा त्यो आएको छ। त्यसै गरी टेस्ला कार बेच्न खोजेको, त्यसको रेकर्ड दिन नखोजेको, पछि पुलिसले सबै रेकर्ड ल्याउँदाखेरि कार पनि त्यहाँ पुग्नु, सीसीटीभी पनि ऊ क्याप्चर हुनु, ठुल्ठुला ब्यागहरू उचाल्दै लाँदै फाल्दै गरेको पत्ता लाग्नु, यी सारा कुरा। अनि फरेन्सिकको रिपोर्ट सबभन्दा महत्त्वपूर्ण कुरा, अब फरेन्सिक र डिएनएको रिपोर्ट आइपुग्न लागेको अवस्था छ र ती सबै कुराहरू आइसकिसकेपछि यो केस तुरुन्तै फेलोनी नम्बर 1 मा पुग्न सक्ने सम्भावना छ। हत्या अभियोग लाग्न सक्ने सम्भावनामा यो केस एकदम नजिक पुगिरहेछ, जुन कुरा चाहिँ प्रहरी प्रमुख लुगोले अस्ति चाहिँ क्यान्डल लाइटको दिनमा पनि बताइसक्नु भएको छ। हामी एभिडेन्सहरूको एकदम क्लोजमा छौँ र ममताले जस्टिस पाउने कुरामा हामी चाहिँ पूर्ण विश्वस्त छौँ। हामी धेरै नजिकमा छौँ ममतालाई न्याय दिलाउनको लागि भनेर उनले खुद मासमै बोलेर भित्र चाहिँ गएका छन् र अझै पनि तपाईँहरूको प्रश्न छ भने पनि भन्नुहोस् भनेर समेत भनेका छन्। भनेपछि पुलिस धेरै हदमा कन्फिडेन्ट छ कि उनीहरूसँग धेरै प्रमाणहरू छन्, ती हतियारहरू हराएका कुराहरू छन्, ती किनेर ल्याएका कुरा छन्, क्लिनिङका सामानहरू, घरमा पानी 150 ग्यालनसम्मको पानी एकैछिनमा एक घन्टाभित्रमा चलाएको छ, त्यो सारा सफाइ गर्नको लागि घर बेच्न खोजेको छ, गाडी बेचेको छ देखि लिएर कुन चाहिँ के अंशमा चाहिँ नरेशले आफ्नो श्रीमती खोज्नको लागि प्रयास गरेको छ त? उसले सुरुदेखि अहिलेसम्म त ढाँट्ने, छल्ने, लुकाउने र सकेसम्म यो कुरालाई दबाउने मात्रैको कोसिस गरेको अवस्था छ र करिब करिब 40-50वटा त यस्ता बुलेटहरू, यस्ता पोइन्टहरू छन् जुन पोइन्टले उनलाई स्वत शङ्कास्पद अपराधीमा पुर्याइरहेको अवस्था छ।
अब हुनसक्छ भोलिको दिनमा त्यो बडीको कुनै पार्ट्स, अङ्ग काहीँ केही भेटिन पनि बेर छैन। त्यस कारणले अब साथीभाइहरूले सोध्नु भए जस्तो ममता जीवितै छिन् कि पनि भन्नुहुन्छ, म ट्राभलमा हिँड्दाखेरि पनि होइन, कति साथीहरूले भन्नुहुन्छ अब त्यहाँको न्याय प्रणाली के हो, किन यस्तो साह्रो कमजोर भनेर। एकैचोटि न्याय प्रणालीले सबै काम पनि गर्दैन होइन, यो प्रोसेसबाट जान्छ। त्यस कारणले अब पब्लिक डिफेन्डर्सहरूका चाहिँ लाइफ लाइन सम्पूर्ण सिद्धिसकेपछि कौन बनेगा करोडपतिमा हुन्छ नि, सबै साथीलाई सोध्नेदेखि लिएर सबै आफ्ना चाहिँ अप्सनहरू प्रयोग गरिसकेपछि त मान्छे उठेर कुर्सीबाट बाहिर जानुपर्ने हुन्छ नि भने जस्तै उनीहरूको चाहिँ सकिने अवस्था आउँछ। त्यसले गर्दा अब आउने अक्टोबर 10 तारिकको हियरिङलाई पनि सुनौँ, त्यसमा पब्लिक डिफेन्डरहरू कसरी आउँछन् र कमनवेल्थका लयरहरू कसरी आउँछन्। किनभने अहिलेसम्मको कोर्टको ट्रेन्डहरू हेर्दा चाहिँ नरेशले जसरी बाहिरबाट सोचाइ गरिरहेको छ, फुत्त निक्लेर आएर अब हिनी त हाल्ने भयो, केही त गर्ने, के कानुन रहेछ र त्यहाँको अमेरिकाको भन्ने अवस्था चाहिँ छैन। किनकि उसलाई बन्डमा राखेर बाहिर आउन पनि दिएको छैन र उसलाई जेलबाट बाहिर निस्किन पनि दिएको छैन। बच्चाको म्यानेजमेन्ट आमाले दाइले गरिरहनु भएको छ सरकारकै अधीनमा काइन्ड अफ होइन। त्यसले गर्दा यो धेरै कुराहरू चाहिँ यस्तो तरिकाले गएको छ कि एकदम त्यो तुलामा नाप्दाखेरि प्रमाणहरू चाहिँ यति तल यति गरौँ भएको छ भने उनको तर्कहरू यति माथि पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एक किसिमले ममताले न्याय पाउने कुरामा पूर्ण विश्वस्त रहेको अवस्था हो साथी हो।